एभ्रिवान, फेरि पनि नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज फेरि म पोर्क मो मो बनाउँदैछु। यहाँले देख्न सक्नुहुन्छ प्याज, बन्दा र हरियो खुर्सानी, यो चाहिँ हरियो प्याज, अदुवा कुटेको, यहाँ छ पोर्कको किमा र बाउल। अब यहाँनिर म राख्दैछु प्याज। आज म अलिक धेरै सब्जी राख्दैछु किनभने पोर्कको मासुमा चाहिँ किमामा चाहिँ एकदमै बोसो हुन्छ। अदुवा, बन्दा, प्याज हो। यहाँनिर मसँग छ किमा, अलिकति टेस्टिङ पाउडर पनि राखिदिनु होला अजिनोमोटो। हजुरको इच्छा हो, नराख्नु भए पनि हुन्छ, तर म अलिअलि राख्दैछु, मिठो हुन्छ त्यसले। यो हो मोमो मसला, स्वाद अनुसार नुन, अलिकति तेल। अब यसलाई राम्रोसँग मोल्ने, मजाले मोल्नुपर्छ। यसरी मजाले मोलिसकेपछि देखिसक्नुभयो। यसरी मोलिसकेपछि फेरि अघिकै भाँडामा म खनाउँदैछु। यो चाहिँ मोल्नलाई सानो भएर सानो लिएको मैले। मजाले मिक्स भइसकेको छ। मजाले मोलिसकेपछि भनेको अघि हालेको बन्दा, प्याज, मासु यसरी मजाले यस्तो यस्तो हुन्छ, यहाँ टाँसेको छैन नि त।
अब म किमालाई साइड लगाएर पिठो मुस्न थाल्छु। यो मोमो ऱ्यापिङको लागि हो। हजुरहरूले यसलाई देख्न सक्नुहुन्छ, थोरै थोरै पानी लाउँदै ठिक्कको, जसरी हामी दैनिक रूपमा रोटी खानको निम्ति आँटा मुछ्छौँ त्यसै गरी यो चाहिँ मैदाको पिठो हो। यदि हजुरहरू स्वास्थ्यको ख्याल राख्नुहुन्छ भने हजुरहरूले आँटाको पिठोलाई मुछेर पनि मोमो बनाउन सक्नुहुन्छ। मोमो ऱ्यापिङको भिडियो चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्न नबिर्सिनु होला। र मोमोको अचारको भिडियो पनि छिट्टै अपलोड गर्नेछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। Thanks for watching. Love you guys.